हेलो एभ्रिवान, हामी चाहिँ आज अस्ति मात्रै भाइरल भएको झरना जाँदैछौँ दुईजना। आज चाहिँ हामी सर्टकटबाट जाँदैछौँ, देख्न सक्नुहुनेछ। सन्धिले ड्राइभ गर्दै हुनुहुन्छ, म चाहिँ पछाडि छु। आज चाहिँ दुईजना मिलेर भिडियो बनाइदिनु त, यसो फोटो सुट गरिदिनु त भनेर आएको। देख्न सक्नुहुनेछ। हामी चाहिँ सर्टकटबाट जाँदैछौँ, माथि सर्दुङबाट भन्छ होइन, सर्दुङबाट। बाटो चाहिँ यस्तो छ, बाटो त बवाल छ नि अहिले। ल साथीहरू, पहिला चाहिँ बाटो थिएन, अहिले चाहिँ बाटो माधवटारको आसाङ्गाङ्गीहरू भनौँ न, माधवटारको साथीहरूले बनाउनु भएको थियो बाटो चाहिँ एकदम एकदम राम्रो बनाउनु भएछ।
त्यति लाग्यो उताबाट त अलिक डेन्जरै छ यार बाटो त।
अस्ति चाहिँ भिडियो अलिकति बाटो थिएन, हात समात्नु, हातले बुट्टा समात्नु कि रुख समात्नु कि मोबाइल समात्नु कि चप्पल समात्नु भएको थियो। तर अहिले चाहिँ बाटो एकदम राम्रो बनाउनु भएको रहेछ, देख्न सक्नुहुनेछ। बाटो चाहिँ बवालै छ, यत्रो बाटो छ। तपाईँहरू बाटो छैन छैन भन्नुभएको थियो, बाटो चाहिँ अब छ। तपाईँहरूको इच्छा चाहिँ नआउने इच्छा होला, त्यसको लागि चाहिँ अब हामी केही भन्न सकिँदैन। तर धेरै साथीहरूले चाहिँ बाटो छैन, बाटै जोखिम छ, कसरी जाने भन्नुभएको थियो।
बाटो हेर्नुभयो,
तर अहिले चाहिँ यस्तो राम्रो बाटो बनाएको छ, बाटो राम्रो छ। त्यही भएर तपाईँहरू आनन्दले मस्तेर आएर घुमेर जान सक्नुहुनेछ। बाटो राम्रो छ, आउनु होला सबैजना भन्न चाहन्छु। पहिला पनि मैले भ्लग बनाइसकेको छ, त्यो भ्लग मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। त्यो बेला चाहिँ बाटो बनाइराखेको थियो कि थिएन। ल यस्तो छ ठाउँ ठाउँ, यहाँबाट टक्क फोटो खिच्नलाई यस्तो छ।
यहाँबाट नि तोरण उता पारीसम्म जानुपर्छ है राजेश। भोलि तोरण आउँदाखेरि यहाँबाट नि भयो भने यहाँबाट ऊ त्यो घारीसम्म जानुपर्छ।
यहाँबाट चाहिँ सक्दैन होला।
अनि यो रुख चाहिँ रुख पनि टन्नै भयो कि यहाँ काट्नलाई पनि सम्भावनै भएन कि।
यहाँबाट दामी देख्दो रहेछ रुख।
मैले अस्ति काट्न चाहिँ काट्न लगाएको थियो, भोलिहरू मैले त काटेँ।
यस्तो छ ल, बाटो राम्रो छ, आउन सक्नुहुनेछ है साथीहरू तपाईँहरू। ल जाउँ है। ए बाटो त बवाल बनाउनु भएछ नि। ल यतिको राम्रो बाटो बनाइदिनु भएको छ, अब घुम्नलाई फुर्सदको समयमा हामी किन नआउने। यतिको बाटो बनाइदिनु भएकोमा, श्रमदान गरिदिनु भएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु। अस्ति कस्तो थियो, अहिले कस्तो भएछ। म चाहिँ यही बाटो आउन चाहन्थेँ क्या, फाइनली आज आइपुगेँ। तपाईँहरूलाई यो भिडियो मार्फत मैले यसरी बाटो राम्रो छ है भनेर भिडियो बनाउन सकेँ। भिडियोलाई चाहिँ, भ्लगलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। अब के कमी कमजोरी भए कसरी सुधार्ने भन्ने कुरा पनि यहाँहरूले प्रतिक्रिया दिनुहोला।
यता बाटो बाटोमा अमला छ नि,
ए अमलै अमला छ, अमलको बोर्डै बोर्ड छ।
त्यहाँ माथि पनि छ अमला।
तपाईँहरू आउँदाखेरि अमला पनि खान सक्नुहुनेछ। र बाटोको चाहिँ म तपाईँहरूलाई पुरै भिडियो देखाउँछु। आशा छ कि यो भिडियो हेरेर तपाईँहरू पनि यो शनिबार, आउँदो शनिबार तपाईँहरू घुम्न आउन सक्नुहुनेछ। त्यही बेला अब तपाईँहरू आउनुभयो भने हामीलाई पनि सम्झिन सक्नुहुनेछ। हामी तपाईँहरूलाई फुल्ली सहयोग गर्नेछौँ, हेल्प गर्नेछौँ। ल बाटो चाहिँ कुनै नै उतो छैन नि त, कमजोरी नै छैन। ल यत्रो बाटो छ अनि ल अनि बवाल छ बाटो, अनि यत्तिको गुरुङ हुनु दौडिन सकिरहेको छ। अनि ल ल ल बवाल छैन त। ल बाटो, ल हेर्नु त बाटो, ल दौडिरहेको छु म, कुटुङ टुङ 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 टुङ। ल ल के छ त, छैन नि। ल अप्ठ्यारो छ त। ल यहाँ चाहिँ अलिकति अप्ठ्यारो भन्दा पनि जोखिम रहेछ, यहाँबाट लड्यो भनेदेखि चाहिँ बस्ने ठाउँ छैन। ल यस्तो बवाल छ, राम्रो छ। पहिलाको भिडियो र अहिलेको भिडियो हेर्नु त कति फरक छ। पहिला आउँदाखेरि पुरै गाडीमा आइरहेको थियो, ल अहिले देख्न सक्नुहुन्छ। ऊ त्यो सम्धि आउँदै हुनुहुन्छ। ऊ ल यस्तो छ बाटो। ल बाटो दामी छ नि।
ए
ल यस्तो क्लियर बाटो छ। अब साथीहरू बाटो छैन भन्नुहुन्छ, आउनुहुन्न, बाटो छैन भन्नुहुन्छ, आउनुहुन्न, आउनु न।
सकुशल हामीले घुमाएर फर्काउने जिम्मा हाम्रो ल, होइन त? ल
तिनको काम गर्ने हो। फर्स्ट अफ अल तिन ल्याइसकेपछि हामीलाई धुवानी खर्चलाई एकदम आनन्दले के केही कसैले ओसार्नु पनि परेन होइन, सिधा डाइरेक्ट तल ल्याएपछि त हुने भयो नि त।
ल यहाँबाट चाहिँ हामी झर्ने हो। यहाँ भर्याङ बनाइसकेको छ साथीहरूले। ल यसरी चाहिँ यो भर्याङबाट चाहिँ हामी झर्न सकिन्छौँ। तपाईँहरू पनि आउन सक्नुहुनेछ। यी साथीहरूले दामी बनाइन्छ यार, बनाइदिनु भएछ यार। ल बाटो चाहिँ यता राम्रो रहेछ। अनि ल बबाल बाटो बनाउनु भएछ यार। अस्ति आउने बेला त केही बाटै थिएन। ओ दामी ल यार। ल यहाँबाट झन् खत्रै देख्दो रहेछ। अनि ला दामी। ल ल यहाँबाट चाहिँ हामी आउन सकिन्छौँ है। बाटो चाहिँ बनाइसक्नु भएको रहेछ। ल बाटो बनाउन सहयोग गर्नुहुने मायाटारको सम्पूर्ण वडावासीहरूलाई धन्यवाद छ। बाटो चाहिँ राम्रोसँग बनाइसकेको अवस्था रहेछ। ल आउन सक्नुहुनेछ तपाईँहरू पनि। यस्तो राम्रो छ, बबाल छ झर्ना। ए पहिला त कस्तो अप्ठ्यारो थियो बाटो, अहिले त राम्रो भएछ। यसरी हामी भर्याङ बनाएर यहाँबाट झर्नेछौँ। ल H H H H H H H H H A ल यस्तो छ अवस्था बाटोको। राम्रो छ, तपाईँहरू घुम्न आउन सक्नुहुनेछ। तपाईँहरू घुम्न आउनुहुन्न, अब तपाईँहरू घुम्न नआएपछि कसरी थाहा हुन्छ? घुम्न चाहिँ आउनु होला एकचोटि। यस्तो छ ल। हेलो एभ्री वान, फाइनल्ली म चाहिँ झर्ना आइपुगिसकेको छ। देख्न सक्नुहुनेछ झर्ना चाहिँ यस्तो छ है। हामी अलिकति गाह्रो भएर हामी सर्टकटबाट आएको थियो, अलिकति गाह्रो भएर आयौँ। अब बाटो चाहिँ बनाइसकेको अवस्था रहेछ, त्यहाँबाट चाहिँ हामी आएको थिएन। तपाईँहरू आउन सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ झर्ना चाहिँ यस्तो छ है त। ल बबाल छ नि यार झर्ना त। ल यहाँहरूले म माथिसम्म पनि देखाउन चाहन्छु, यस्तो छ। ल यस्तो भइरहेछ। घाम लाग्ने बेला चाहिँ पुरै पानीको छ्यालले जुन इन्द्रेणी देखिरहेछ है, यस्तो छ यतापट्टि। यस्तो गरी यहाँबाट यसरी झर्ना यस्तो छ। ल झर्नाको अवस्था यस्तो छ साथीहरू। पुरै हावा आएर यहाँ भिडियो नै बनाउन भइरहेको छैन। ल यस्तो छ, यस्तो छ ल। ए ल डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ। ओ छ क्या है। बब्बाल छ नि त झर्ना त। ल तपाईँहरू कहिले आउने हो, आउन सक्नुहुनेछ। भिडियोलाई माया गरिदिनु होला, राम्रोसँग हेरिदिनु होला भन्न चाहन्छु। ल यही नै छ यो।
तपाईँहरूले झर्ना देखिसक्नु भएको छ। तपाईँहरू चाहिँ कहिले आउने हो घुम्नलाई? हेर्नु न कस्तो राम्रो छ। अनि तपाईँहरू आउनुहुन्न यार, ल यस्तो छ, अनि घुम्नु त पक्कै आउनु न यार। ल यस्तो छ अवस्था ल झर्नाको। हेलो एभ्रिवान, हामी चाहिँ घुमेर फर्किन लागेको अवस्था छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। तपाईँहरू कहिले आउने हो घुम्नलाई? आउनै हुन्न यार, यस्तो राम्रो ठाउँ छ यार। यहाँ आएपछि त एकदम आनन्द हुन्छ क्या, जस्तो दुःख गरेर आए पनि यहाँ आइपुग्दाखेरि त शीतल हुन्छ। अनि जति दुःख गरेर आए पनि आनन्द, यहाँ चाहिँ आउँदाखेरि दुःखै बिर्सिन्छ क्या। ल यस्तो छ झर्नाको अवस्था चाहिँ देख्न सक्नुहुनेछ। ल यस्तो छ, यस्तो छ भिर पहाड है, आमामा यस्तो कोपिल्टोबाट यस्तो झरेको छ पानी है, दामी छ क्या। तर ल हेलो एभ्रिवान, हामी चाहिँ सर्दुङको झर्ना घुमेर निस्किसकेको अवस्था छ, घुमिसकेको अवस्था छ। हामी दुईजना मात्र छौँ आज, गजेन्द्र र म। खै अब तपाईँहरू आउनु भएन, हामी चाहिँ यस्तो घुमेर यस्तो त्यो हुन्छ नि, के भन्छ त्यसलाई, त्यो मूर्तिहरू त्यो ढुङ्गाहरू राखेर बनायो। त्यो बनाएर अब भोलि केही समयपछि फेरि आउनेछौँ। तपाईँहरू पनि आउन सक्नुहुनेछ। यस्तो राम्रो छ कि अब के भन्नु होइन, अब त्यही भन्न चाहन्छु, तपाईँहरू घुम्न आउन सक्नुहुनेछ भन्नु। फाइनल्ली हामी चाहिँ घुमिसकेको अवस्था छ है, अब देख्न सक्नुहुनेछ। दुईजना भएर बिहान आएको, एकदम दुईजना मात्रै भए, एकदम गाह्रो भएर आयो। बाटो बनाएको ठाउँबाट आएको होइन, हामी सर्टकटबाट आएको थियो, अलिअलि गाह्रो भयो, तैपनि हामी आयौँ, भिडियो सुट गरेँ। आशा छ तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। त्यही भएर भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरू पनि घुम्न आउन सक्नुहुनेछ। यहाँ जति पनि तपाईँहरूलाई समस्या हुन्छ त्यो समस्या चाहिँ हामीलाई भन्नुभयो भने हामी तपाईँहरूलाई के हदसम्म चाहिँ हेल्प गर्न सकिन्छ होइन। साथीहरू आउनु नै हुन्न, अब के गर्नु त, अब साथीहरू नआएपछि त हामी मात्रै कति आउनु अब। त्यही भएर अब हामी चाहिँ अब अर्को
यो ठुलो मेलुङ झरनामा आउने भए चाहिँ कन्ट्याक्ट गर्छ है त। पहिला ब्याङ्ककोटीबाट साथमा हिँड्नलाई केही चिन्तै छैन, अलिकति भिड पहिरो छ, डराउनु भएन, बाटो राम्रो छ। अब तँ आउँदा आएर हुन्छ है त।
तपाईँहरूको समय मिल्छ भने यही आउने पर्सि निकोर्सी शनिबार आउन सक्नुहुनेछ। शनिबार चाहिँ हामी लगभग मान्दाटारको आस्याङहरू आइमीहरू सबैजना आउने भन्ने कुरा छ। हामी लगभग 15-20 जना हुन्छ होला। त्यो बेला चाहिँ हामीले यसलाई अझ अलिकति व्यवस्थित गर्ने भनेर अलिकति तोरणहरू टाँग्ने, अलिक जस्तो आज हामीले जति ढुङ्गाहरू बनाएर मूर्तिहरू जस्तो के के बनायो त्यो जस्तो बनाउने सजावट गर्ने भन्ने कुरा छ। तपाईँहरूको समय मिल्छ भने त्यो शनिबार चाहिँ तपाईँहरू आएर हामीलाई साथ दिन सक्नुहुन्छ भन्न चाहन्छु। भिडियो आजलाई यति नै हस् त, के भन्न चाहन्छु?
ठिक छ, भिडियोलाई सबैले माया गर्नु, सेयर गर्नु, लाइक गर्नु, मन नपरेको चिजहरू कमेन्ट गर्नु, त्यसमा रिप्लाई गर्ने हामी सधैँ छौँ। अझै पनि यो झरनालाई प्रोत्साहन दिने सबैलाई शुभकामना। आउनु होला, घुम्नु होला, मनोरञ्जन लिनु होला। हस् त, धन्यवाद।
हस् त, भिडियो हेरिदिनु भयो, धन्यवाद।